नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ।
आज म व्यवहारिक कानुनहरूको जानकारी गराउने श्रृङ्खला अन्तर्गत अपुताली भनेको के हो, यस सम्बन्धमा नेपाल कानुनमा कस्तो व्यवस्था छ, अपुतालीका प्राथमिकता क्रमहरू के हुन्, कस्ता व्यक्तिको अपुताली कसलाई पर्छ लगायतका कानुनमा भएका केही विषयवस्तुहरूको बारेमा चर्चा गर्न गइरहेको छु। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि यो नेपाल ल भन्ने च्यानललाई हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूले लाइक गरिदिनु होला, सब्सक्राइब यो भिडियोको तल रातो अङ्ग्रेजी अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनमा क्लिक गरिदिनु होला, जसले गर्दा मलाई एउटा प्रोत्साहन मिल्नेछ, मलाई सहयोग मिल्नेछ। यस विषयवस्तुको सन्दर्भमा कुनै कुराहरू छ भने त्यसलाई कमेन्ट गरिदिनु हुन, केही कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु हुन, अथवा यो भिडियोको डिस्क्रिप्सनमा दिएको इमेल आइडीमा आफ्ना सम्पूर्ण विषयवस्तुहरू खोलेर प्रश्न सोध्न समेत सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। अपुताली। हामीले सामान्य व्यवहारिक तरिकाले बुझेको अपुताली र कानुनले भन्ने, कानुनले मान्ने अपुतालीको सन्दर्भमा अलिकति फरक छ। हाम्रो सामान्य व्यवहारिक जीवनमा कुनै व्यक्तिको सम्पत्ति खाने कोही पनि छैन, छोराहरू छैनन् भने अपुताली परेको भनेर एउटा घृणापूर्ण शब्दहरूको रूपमा पनि यसलाई परिभाषित गर्ने गरिएको हुन्छ, पाइन्छ कतिपय समाजमा। तर अपुताली भन्ने विषयवस्तु त्यस्तो होइन। हाम्रो हालको मुलुकी देवानी संहिता 2074 को दफा 237 ले अपुतालीको विषयमा व्यवस्था गर्ने सन्दर्भमा कुनै पनि व्यक्तिको मृत्यु भएपछि निजको अपुताली खुला भएको मानिनेछ भन्ने व्यवस्था गरेको छ। अब यही व्यवस्था अन्तर्गत अपुताली भन्नाले मृतकको ऋण, धन र सम्पत्ति सम्बन्धी दायित्व र अधिकार कानुन बमोजिम हकवालामा सर्ने प्रक्रियालाई बुझाउनेछ भन्ने व्यवस्था छ। यो परिभाषाबाट मृतकको ऋण, धन र सम्पत्ति सम्बन्धी दायित्व, सम्पूर्ण दायित्व अब जसको अपुताली पर्छ उसमाथि आउनेछ भन्ने प्रष्ट बुझ्न सकिन्छ, यसमा कुनै दुविधा छैन। अब अपुताली कसरी पर्छ अथवा अपुताली कसलाई पर्छ त, को मर्दा अपुताली कसलाई पर्छ भन्ने सन्दर्भमा हामीले दुविधा गर्नुपर्ने अवस्था छैन, प्रष्ट रूपमा कानुनमा व्यवस्था छ। मुलुकी देवानी संहिता 2074 को दफा 238 र 239 मा यस सम्बन्धी व्यवस्था छ। दफा 238 ले कुनै व्यक्तिको अपुताली खुला भएमा अथवा अपुताली परेमा, कुनै व्यक्ति मृत्यु भएमा भनौँ न, निजको नजिकको हकवालाले निजको अपुताली प्राप्त गर्नेछ भन्ने कानुनको व्यवस्था छ। अब नजिकको हकवाला भन्नाले कस्तो, किनभने धेरै व्यक्तिहरू हुन सक्छन्, नजिकको हकवालाहरू नाता सम्बन्धका व्यक्तिहरू हुन सक्छन्। अब नजिकको हकवाला भन्नाले नजिकको हकवाला भित्र पनि कसले चाहिँ अपुताली पाउन सक्छ भन्ने सन्दर्भमा दफा 239 को व्यवस्था हेर्नुपर्ने, बुझ्नुपर्ने अत्यन्त महत्त्वपूर्ण हुन्छ। दफा 239 को व्यवस्था अनुसार अपुताली पाउने नजिकको हकवालाको प्राथमिकता क्रम यस्तो हुन्छ। सर्वप्रथम सगोलको पति वा पत्नी, पति मर्दा पत्नीले, पत्नी मर्दा पतिको अपुताली पर्छ सगोलमा भएसम्म। त्यसपछि सगोलको छोरा छोरी, विधवा बुहारी, यो दोस्रो प्राथमिकता क्रम। तेस्रो प्राथमिकता क्रममा सगोलका बुवा आमा, सौतेनी आमा, छोरा छोरीतर्फका नाति नातिनी, नातिनी बुहारी, तेस्रो प्राथमिकता क्रममा यी नाताका व्यक्तिहरू पर्ने भए। चौथो प्राथमिकता क्रममा भिन्न भएका पति पत्नी, छोरा छोरी, बुवा आमा, सौतेनी आमा। त्यसै गरेर पाँचौं प्राथमिकताका व्यक्तिहरूमा भिन्न भएका छोरातर्फका नाति नातिनी। छैटौं प्राथमिकता क्रममा भिन्न भएका बाजे बजे।
त्यसपछि सातौंमा सगोलका जिजुबाजे, जिजुबजै, दाजु भाइ, दिदी बहिनी, विधवा भाउजू वा भाइ बुहारी। अर्को प्राथमिकता क्रममा आठौं नम्बरको प्राथमिकता क्रममा सगोलका काका काकी, भतिजा भतिजी। त्यसपछिको अन्तिम प्राथमिकता क्रममा भिन्न भएका दाजुभाइ, दिदी बहिनी, विधवा भाउजू वा भाइ बुहारी। यसरी कानुनले प्राथमिकता क्रम निर्धारण गरेको छ। प्राथमिकता क्रम भन्नाले नम्बर 1 मा भएको प्राथमिकताका व्यक्तिहरू रहेसम्म त्योभन्दा पछिका व्यक्तिहरूले अपुताली पाउने अवस्था भएन। अघि हामीले उल्लेख गर्यौं, सगोलको पति वा पत्नी भएसम्म एकछिनका लागि कुनै एउटा पतिको एउटा व्यक्तिको, पुरुष व्यक्तिको मृत्यु भएको छ भने निजको पत्नी हुनुहुन्छ भने अन्य छोराछोरी, अन्य विभिन्न अहिले हामीले उल्लेख गरेका नाता सम्बन्धसँग कुनै सरोकारै भएन। पत्नीमा स्वाभाविक रूपमा प्रथम प्राथमिकतामै पत्नी हुनुहुन्छ, उहाँको नाममा अपुताली पर्ने हो, उहाँले अपुताली पाउनुहुने हो। पत्नी हुनुहुन्न, कुनै एउटा पुरुषको मृत्यु हुन्छ, पत्नी हुनुहुन्न भने अब हामीले चाहिँ प्रथम प्राथमिकताको पत्नी हुनुहुन्न, अब दोस्रो प्राथमिकताका व्यक्तिहरूले अपुताली पाउने भए। दोस्रो प्राथमिकतामा को को छन् त भन्दा सगोलमा रहेका छोरा छोरी, विधवा बुहारी, यी व्यक्तिहरू पनि छैनन्। प्रथम प्राथमिकताका त छैनन्, दोस्रो प्राथमिकताका यी व्यक्तिहरू पनि छैनन् भने तेस्रो, तिनीहरू पनि छैन भने चौथो, उनीहरू पनि छैन भने यसरी चाहिँ के भने प्राथमिकताको लहरो क्रम चेन चाहिँ अगाडि बढ्छ। तर ठ्याक्कै मृतकको यो प्राथमिकता अनुसार सबैभन्दा उपल्लो प्राथमिकतामा जो हुनुहुन्छ उहाँको स्वाभाविक रूपमा अपुताली पर्छ, उहाँले अपुताली पाउने अवस्था भयो। त्यस्तै गरेर कोही कोही बेला अपुतालीको हामीले उल्लेख गरेको प्राथमिकता क्रममा एकभन्दा बढी व्यक्तिहरू हुन सक्छन्। अपुताली प्राप्त गर्ने एकभन्दा बढी व्यक्तिहरू भएको अवस्थामा र सबैले अपुतालीका लागि इच्छा जाहेर गरेमा, सबैले हामी अपुताली लिन्छौँ भन्ने अवस्था आएमा चाहिँ अघि हामीले उल्लेख गरेको अपुतालीको विषयवस्तुमा मृतकको ऋण, धन, सम्पत्ति सम्बन्धी दायित्व समान रूपले सबै अपुताली प्राप्त गर्ने प्राथमिकतामा परेका ती व्यक्तिहरूले बराबरका दरले उनीहरू हिस्सेदारी हुन्छन्, बराबरका दरले पाउनेछन् भन्ने कानुनको व्यवस्था देखिन्छ। अब अपुताली पाउने भन्दा अघि नै पनि हामीले चर्चा गर्यौँ, खालि सम्पत्ति पाउने भन्ने विषयवस्तु मात्रै होइन, अपुताली भन्नाले भनेर अघि हामीले परिभाषा खण्डमा विश्लेषण गरेका छौँ। अपुताली भन्नाले मृतकको ऋण, धन र सम्पत्तिको दायित्व र अधिकार कानुन बमोजिम सर्ने विषयवस्तुलाई मानिनेछ, हकवालामा सर्ने विषयवस्तुलाई मानिनेछ भनिसकेपछि त मृतकको धन सर्ने भयो एउटा स्वाभाविक विषयवस्तु छ हामीले जानेको, तर ऋण पनि सर्ने भयो र कानुन बमोजिमका अन्य सम्पत्ति सम्बन्धी दायित्वहरू पनि अपुताली प्राप्त गर्ने व्यक्तिले बेहोर्नुपर्ने हुन्छ। यो एउटा अपुतालीको हामीले बुझ्नै पर्ने विषयवस्तु हो। सामान्यतया हाम्रो ग्रामीण परिवेशमा गाउँघरमा अपुताली भन्नाले सम्पत्ति प्राप्त गर्ने, मृतक व्यक्तिको सम्पत्ति त्यसपछि कसले पाउने भन्ने विषयमा हामी चर्चा गर्छौँ। तर त्यति मात्रै नभएर कानुनले चाहिँ एकछिनका लागि मृतकको ऋण धन भन्नुको मतलब कस्तो हो भने ती मृतक जो मरेर अपुताली कसैलाई प्राप्त हुँदैछ ती मर्ने व्यक्तिले कोहीबाट ऋण लिनुभएको रहेछ भने अपुताली प्राप्त गर्ने व्यक्तिले, ती मृतकको सम्पत्ति प्राप्त गर्ने व्यक्तिले त्यसरी मृतकले आफू जीवित अवस्थामा रहेको अवस्थामा गरेका त्यो ऋण लगायतका सम्पूर्ण कारोबारहरूको दायित्व पनि बेहोर्नुपर्छ। म सम्पत्ति चाहिँ खान्छु, तर मृतकले आफू जीवित रहँदाको अवस्थामा गरेका सम्पूर्ण आर्थिक कारोबारहरूको दायित्व म बेहोर्दिनँ भन्न चाहिँ पाइँदैन। के चाहिँ पाइन्छ कानुन बमोजिम भने मृतकको हामीले उल्लेख गरेको अहिलेको 8-9वटा जुन हामीले 9वटा प्राथमिकता क्रमहरू उल्लेख गर्यौँ, त्यो प्राथमिकतामा पर्ने व्यक्तिहरू मध्ये प्राथमिकता प्राप्त व्यक्तिले म मृतकको अपुताली खान्न भन्छ भने त्यो चाहिँ उसलाई अधिकार छ। म उसको अपुताली लिन्न, सम्पत्ति लिन्न, केही पनि मलाई चाहिएन भन्छ भने त्यो उसको अधिकार छ।
यसरी सम्पत्ति लिन्न भन्ने, म अपुताली खान्न, मलाई अपुताली चाहिँदैन भन्ने व्यक्तिले मृतकले लगाएको ऋण धन तिर्नुपर्छ भन्ने विषयवस्तु नै आएन, तिर्नु पर्दैन। तर अपुताली खाने, अपुताली लिन्छु भन्ने व्यक्तिले, सम्पत्ति लिन्छु भन्ने व्यक्तिले निजले लगाएको सम्पत्तिसँग सम्बन्धित विभिन्न दायित्वहरू पनि हकवालामा सर्ने प्रक्रियालाई अपुताली भनिन्छ भन्ने बित्तिकै ऊमाथि अथवा सम्पत्ति प्राप्त गर्ने व्यक्तिमाथि, अपुताली खाने व्यक्तिमाथि चाहिँ मृतकको त्यस सम्बन्धी ऋण लगायतका सम्पत्ति सम्बन्धी दायित्वहरू पनि स्वाभाविक रूपमा सरेर आउँछ। कसैले प्राथमिकता क्रममा परेको व्यक्तिले अपुताली लिन अस्वीकार गर्यो भने सो प्राथमिकता स्वाभाविक रूपमा त्योभन्दा तल्लो स्टेपमा सरेर आउँछ। उसले पनि अस्वीकार गर्यो अथवा ऊ छैन भने यसरी नै स्टेप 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 सर्दै जान्छ। मृतकको भनौँ, मृतकको सम्पत्ति रहेछ तर अपुताली प्राप्त गर्ने व्यक्ति चाहिँ यी प्राथमिकता क्रममा हामीले उल्लेख गरेको 9वटा प्राथमिकता क्रममा पर्ने कोही पनि व्यक्तिहरू रहेनछन् अथवा भएकाले पनि अपुताली लिन चाहिँ अस्वीकार गरे भने त्यस्तो अपुतालीलाई चाहिँ साबिकको मुलुकी ऐनमा नेपाल सरकारको अपुताली पर्नेछ भन्ने व्यवस्था थियो भने अहिले आएर चाहिँ त्यस्तो अपुताली स्थानीय तहको अपुताली पर्नेछ भन्ने व्यवस्था छ। स्थानीय तहमा त्यस प्रकारले कुनै व्यक्तिको अपुताली स्थानीय तहलाई परेको अवस्थामा एउटा निर्धारित प्रक्रिया यही कानुनले व्यवस्था गरेको छ। हामी कुनै दिन चर्चा गर्नेछौँ त्यस सम्बन्धमा पनि। त्यो प्रक्रिया बमोजिम स्थानीय तहले आफ्ना नाममा गाउँपालिका अथवा नगरपालिकाको नाउँमा त्यो सम्पत्ति जाने भयो। अचल सम्पत्ति जग्गा जमिन छ भने नगरपालिकाको अथवा गाउँपालिकाकै नाममा नै लाल पूर्जा बन्ने अवस्था भयो, जग्गा जमिन दर्ता प्रमाण पूर्जा बन्ने अवस्था भयो भने अन्य प्रकृतिका सम्पत्तिहरू छन् भने पनि त्यो सम्पत्तिमा चाहिँ स्थानीय तहको अधिकार हुने भयो अपुताली अन्तर्गत। त्यसको निश्चित निर्धारित प्रक्रियाहरू छन्, त्यो प्रक्रिया पुरा गर्नुपर्छ स्थानीय तहले। अपुताली प्राप्त गर्ने व्यक्तिले अपुताली लिन्न, म अपुताली लिन्न, खान्न, मलाई सम्पत्ति चाहिँदैन मृतकको भन्छ भने पनि मृतकको काजक्रिया, दाह संस्कार, सामाजिक परम्परा अनुसारको एउटा अन्तिम संस्कार हुनुहुन्छ त्यो चाहिँ भने गरिदिनुपर्छ, त्यसबाट चाहिँ भाग नउम्कन पाइँदैन भन्ने कानुनमा व्यवस्था छ। यसरी आज मैले अपुताली सम्बन्धी कानुनमा भएको व्यवस्थामध्ये केही कुराहरूलाई जानकारी गराउने प्रयास गरेको छु। यसलाई अर्को अर्को भिडियोबाट पनि हामी निरन्तरता दिनेछौँ। यी विषयवस्तुहरू र योभन्दा अगाडि यो नेपाल ल मार्फत प्रसारण भएका, नेपाल ल भन्ने च्यानलमा अपलोड भएका सम्पूर्ण भिडियोहरू कानुन र न्यायसँग सम्बन्धित भिडियोहरू छन्। ती भिडियोहरूलाई पनि लगभग कानुन, व्यवहारिक कानुनका यावत विषयहरू अन्तर सम्बन्धित पनि हुने भएकोले गर्दा हेरिदिनु हुन म फेरि पनि अनुरोध गर्छु। अन्त्यमा पुनः यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, विषयवस्तु केही छन् भने कमेन्ट गरिदिनु होला। यति भन्दै आजको विषयवस्तुबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।